कुमार कोइराला, घर मेरो बेलबारी।
लक्ष्मण कुमार कोइराला, बेलबारी।
अहिले आज म हिजै आएको, आजभन्दा नि हिजै आएको, म दमक यही कोराको लागि आएको थिएँ होइन।
हजुर हजुर।
अबको मेरो प्रोग्राम भनेको नेक्स्ट चाहिँ वर्ल्ड टुरको लागि म निस्किँदैछु।
हजुर।
हजुरहरूले मेरो युट्युब च्यानल साइक्लिस्ट लक्ष्मणलाई
हजुर
सब्सक्राइब, नोटिफिकेसन र लाइक गर्न नबिर्सिनु होला, मसित जोडिनु होला।
अवश्य पनि, अवश्य पनि हाम्रो लक्ष्मणजीलाई सबैको साथ सहयोग सपोर्ट अवश्य हुनुपर्छ। उहाँले चाहिँ मेची महाकाली 3 पटक साइकलमा यात्रा गरिसक्नु भएको छ र अब विश्व यात्रामा निक्लिनु हुँदैछ। तपाईँ हामी सम्पूर्ण नेपालीहरूले उहाँलाई सहयोग गरेर, उहाँलाई साथ दिएर उहाँको विश्व यात्रालाई चाहिँ हामीले एकदम सफल र सफल बनाउनलाई हाम्रो अत्यन्तै भूमिका छ।
बिना पैसा सहयोग क्या, बिना पैसा सहयोग, सब्सक्राइब र नोटिफिकेसन अल लाइक गरिदियो भने भयो मलाई।
उहाँ भन्नुहुन्छ मेरो युट्युब च्यानल छ, जुन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भयो भने नि मलाई ठुलो सहयोग मिल्नेछ। र उहाँको फेसबुक पेज लक्ष्मण कुमार लक्ष्मण कोइराला छ, त्यहाँ पनि गएर इन्स्टाग्राममा पनि छ।
लक्ष्मण कोइराला इन्स्टाग्राममा पनि छ, त्यही नाम छ।
एकदमै तपाईँ हामी सबैले सहयोग गरौँ, सपोर्ट गरौँ र उहाँलाई विश्व साइकल यात्रा सफल बनाउनलाई हामीले अत्यन्तै महत्त्वपूर्ण अतुलनीय सहयोग गरौँ र उहाँको यात्रा सफल रहोस् र सफल बनाउनुपर्छ हामी सबैले भएर त्यही भन्न चाहन्छु। ल लक्ष्मणजी, आजको यो कोरा साइकल यो यात्रा आज कस्तो लागिरहेको छ?
दमकको कोरा त म पहिलोचोटि आएको हो होइन, योभन्दा अगाडि मलाई थाहा पनि थिएन, यति ऊ पनि भइसकेको थिएन होला होइन।
हजुर, हो हो हो,
तर जुन फर्स्ट टाइमको फर्स्टैचोटिको कोरामा मलाई एकदम राम्रो लाग्यो क्या, उत्साहजनक उपस्थिति छ यहाँ।
एकदम उत्साहजनक उपस्थिति रह्यो एकदमै।
यहाँ 63 वर्षको दाइ पनि कुद्दै हुनुहुन्छ उहाँ अगाडि,
हाम्रो आदरणीय व्यक्तित्व, कस्तो लागिरहेछ दाजु आजको यो साइकल यात्रा?
मेरो चाहिँ पहिलो अनुभव हो है।
हजुर
मेरो भतिजाहरूले चाहिँ भन्दै थिए, अनि मैले पत्याइनँ, कस्तो हुन्छ हुन्छ आँट गर्दैन कि भनेर।
हजुर,
भरे जाँदाखेरि कुदाउँदा एकदमै रमाइलो, टक्कै निलिन्छ जस्तो फिलिङ चाहिँ राम्रो नै भइरहेको छ। अब नेक्स्ट टाइम पनि म कहिले पनि नछोड्ने वाला छु।
जस यो उपस्थिति हेर्दाखेरि पनि एकदमै कुदाउन जाँगर चल्ने खालको होइन, सबै खालको।
एकदमै उत्साहजनक भयो त मन पऱ्यो। मैले अघि भनिसकेँ, भेट पऱ्यो। अब अर्को साल नेक्स्ट इयरलाई पनि प्रयास गरिदिइहाल्नु है भन्दै
अहिलेदेखि नै बुक गरियो।
गरिसकेँ भनेपछि नेक्स्ट भनेको छु।
ल, एकदम उत्साहजनक छ।
एकदमै
हाम्रो आदरणीय व्यक्तित्व लक्ष्मण कोइरालाज्यूको जुन एउटा उमेर हेर्नुहुन्छ नि, 68 वर्ष पुग्नुभयो, ए 58 वर्ष।
58।
63 त म हो।
उहाँले चाहिँ अहिलेसम्म मेची महाकाली 3 चोटि यात्रा गरिसक्नु भएको छ। अब विश्व यात्रामा निक्लिनु हुँदैछ। तपाईँ हामी जस्ता तमाम नेपालीहरूले उहाँलाई सहयोग गरेर, उहाँलाई चाहिँ हौसला दिएर, माया गरेर हामी यो विश्व साइकल यात्रा उहाँको सफल अवश्य गराउनेछौँ र गराउनु नै पर्छ। र यहाँलाई एकदम यो हाम्रो कोरा साइकल यो दमकमा एकदम स्वागत छ।
एउटा कुरो के भनेदेखि बिना पैसाको सहयोग गर्नलाई हजुरहरूले हात कमाउनु भएन, खुट्टा कमाउनुहोस् बरु, केही मतलब छैन, तर हात चाहिँ कमाउनु भएन क्या।
हो, एकदमै
युट्युबमा गएर साइक्लिस्ट लक्ष्मण सर्च गरेर, सब्सक्राइब गरेर, नोटिफिकेसन अल गरेर एउटा भिडियो लाइक गरिदिनु भयो भने मेरो लागि सबभन्दा ठुलो कुरो त्यही हो।
एकदम ठुलो सहयोग हुनेछ। ल, हजुरहरूलाई जानकारी दिँदै फेरि पनि हामी आउनेछौँ र अहिलेलाई बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार।
सबैलाई मेरो नमस्कार। म cyclist Laxman Koirala, cyclist Laxman मात्रै हो मेरो नाम, लक्ष्मण कोइराला पनि होइन। म चाहिँ आज अलि हिँडाइ ढिलो भएछ क्यार, 6:30 6:45 हुन आँट्यो होला टाइम पनि। अब 10-15 मिनट लाग्छ अझै मलाई होइन। म चाहिँ आज अब हजुरहरूकामा पनि कुनै दिन कुनै सुरतले आउन सकिएला, आइपुगेला। म चाहिँ यसरी साइकल चाहिँ भिडियो बनाउँदै हिँडेको छु। यो मेरो साइकलमा साइक्लिङ गर्दै गर्दै बेलुकाको अभ्यास गर्छु म। बिहान म हिँड्न सक्दिनँ, बिहान आफ्नो बाध्यता छ मेरो। बिहान उठेर योगा प्राणायाम गर्छु। योगा प्राणायाम भनेको छुट्टै व्यायाम हो। योगा प्राणायाम पनि गर्नुपर्छ। साइकल मात्रै कुदाएर पनि हामीले शरीरलाई स्वस्थ राख्न सक्दैनौँ। जिउका अङ्ग प्रत्यङ्गहरू पनि चलाउनु पर्ने हुन्छ। त्यो भएकाले गर्दाखेरि बिहानको समय चाहिँ 4:30देखि 6 बजेसम्म 1.5 घन्टाको समय चाहिँ मैले योगा प्राणायामको लागि राखेको छुट्याएको छु। 6 6:30 बजेसम्म 2 घन्टा भनौँ न। त्यस पछाडि आफ्नो दैनिक कार्य नित्यकर्म सकेर अनि त्यस पछाडि पसल गयो, पसलमा पनि अब बढार कुढार झार पोछ पाछ पोछा सोछा लाउने ओर्ने सबै काम गरेर अनि बेलुकासम्म 4 4:30 बजीसम्म पसलमा बसेर अनि त्यस पछाडि चाहिँ म साइक्लिङको लागि यसरी निस्किन्छु। हजुरहरूले देख्न सक्नुहुन्छ, यो मेरो साइकल हो। मलाई चाहिँ हजुरहरूसित एउटा अनुरोध गर्न मन लागेर म आज पुनः अनुरोध गर्दैछु। मैले लेखेका फेसबुकमा भएका साथीहरूले लेखेको कुरो पढ्नुहुन्छ कि पढ्नुहुन्न पनि, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न पनि, त्यो पनि म भन्न सक्दिनँ होइन। मैले चाहिँ एउटा कुरो लेखेको हुन्छ, यति लामो दसौँली जोडेर बिन्ती गर्छु मलाई सब्सक्राइब दिनुहोस् भनेर मागिरहेको छु। निःशुल्क सहयोग मागेको, यो सहयोग मात्रै हो यो, यसमा पैसा लाग्दैन, तपाईँहरूले पैसा तिर्नु पर्दैन यसमा होइन। हात बरु खुट्टा कमाउनु अरे क्या, हात चाहिँ नकमाउनु। यस्तो निःशुल्क कसैले चाहिँ केही गर्न खोजेको छ एउटा नेपालीले भनेदेखि त्यसलाई बरु सहयोग गर्नुहोस्। म मात्रै होइन, अरू अरू यस्ता म जस्ता कैयौँ छन् गर्ने अभियन्ताहरू, उहाँहरूलाई पनि सहयोग गर्नुहोस्। पैसा लाग्दैन क्या, पैसा लाग्ने भएदेखि म हजुरहरूसित निःशुल्क सहयोग निःशुल्क सहयोग भनेर भनिरहने थिइनँ क्या। हजुरहरूले फेसबुकमा आएका स्ट्याटसहरूलाई राम्ररी पढेर मनन गरेर त्यो अनुसार गरिदिनु भयो भने हजुरहरूको जय कल्याण हुन्छ। मैले पनि आफूले पनि मेरो पनि सब्सक्राइबर बढ्यो भनेदेखि हजुरको निःशुल्क सहयोग विश्व साइकल यात्रामा उपयोग भन्ने मेरो एउटा नारा नै राखेको छु मैले होइन। यो नारालाई सार्थक बनाउनलाई हजुरहरूले जति सक्दो जति सकिन्छ आफ्नो घरबाट भएन अरूबाट तान्न सकिन्छ अरूलाई भनेर विश्वासिलो गर्न सकिन्छ भनेदेखि अरूलाई पनि भन्नु पर्यो। अरूलाई पनि भनेर ल है हाम्रो नेपालको नाम राख्नलाई 58 वर्षको मान्छे यसरी साइकल गर्दै गर्दै साइक्लिङ गर्दै गर्दै विश्व साइकल यात्रामा निस्किन खोज्दै हुनुहुन्छ, उहाँलाई सहयोग गरौँ भन्दाखेरि निःशुल्क सहयोग गरौँ भन्दा जसको पनि हातले सहयोग गर्ने सहयोगको भावना राखिदिनु पऱ्यो क्या मलाई। तपाईँहरूले दिएको निःशुल्क एउटा सब्सक्राइबले म आफ्नो देश प्लस तपाईँहरू सम्पूर्ण नेपालीको तर्फबाट प्रतिनिधित्व गर्दै ठुल्ठुला राष्ट्रहरू अमेरिका, अस्ट्रेलिया जाने योजनामा छु म। त्यो भएकाले गर्दा मलाई हजुरहरूले सकेको सहयोग गर्नुहोस्। पैसा नदिनुहोस्, पैसा चाहिएन मलाई। मलाई one subscribe, one man one subscribe, एक व्यक्तिबाट एउटा सब्सक्राइब मात्रै, अरू केही चाहिएको होइन। यति चाहिँ हजुरहरूले बुझिदिनु होला। मेरो परिश्रम खेर नजाओस् क्या। हजुरहरूले दिएको सब्सक्राइबले मैले आफ्नो देश आफू आफ्नो देश र आफूलाई दिने सब्सक्राइबर चिनाउन सकेँ भनेदेखि यहाँ जीवनमा त्योभन्दा ठुलो उपलब्धि केही हुने छैन मेरो लागि पनि र हजुरहरूलाई पनि एउटा गर्वको कुरो हुन्छ। कमसेकम यसले यो 58 वर्षको बुढो मान्छेले पनि यति आँट गरेर यस्तो दुःख गरेर माग्दैछ सब्सक्राइब दिउँ हो भनेर दिँदाखेरि केही खेर जाँदैन क्या। दिनुहोस्, मन खोलेर दिनुहोस्। दुईजनाको भए दुईजनाको, 10जनाको भए 10जनाको दिनुहोला मलाई। म अहिले तल 10 किलोमिटर जान्छु। अब यो फर्किने क्रममा चाहिँ मैले आज भिडियो बनाउन अलिकति टाइम लेटै भए पनि भिडियो बनाइहालौँ न त, हाम्रा आफ्ना सब्सक्राइबरहरूले पनि हेर्नुहुन्छ, प्लस अरूले पनि यसमा साथ दिनुहुन्छ, सब्सक्राइबरहरूले सबैलाई सेयर गरिदिनुहुन्छ भन्ने हिसाब किताबले मैले यो भिडियो बनाएको छु। हजुरहरूले भिडियो हेरेर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हवस् त, धन्यवाद।